Hello everyone, I hope you all are doing good. अनि अब चाहिँ हामी के पढौँ त, पम्पिङ लेमा भन्ने पढौँ है। अब यसलाई बुझ्न अलि गाह्रो हुनसक्छ है, अब थुपुक्क ध्यान दिएर सुन एकछिन, बुझिहाल्छु एकछिनमा है, नआत्तिऊ, एकछिन टाइम लाग्छ। म एकदम सिम्पल ल्याङ्ग्वेजमा बुझाउँछु है, धेरै टेक्निकल टर्म्सहरू म युज गर्दिनँ। सो पम्पिङ लेमा चाहिँ के हो भने, मैले सुरुमा यो लेक्चरको सुरुमै भनेको थिएँ, रेगुलर ल्याङ्ग्वेज भनेको यस्तो ल्याङ्ग्वेज हो जसका हामीले फाइनाइट अटोमेटा बनाउन मिल्छ, जसलाई हामीले रेगुलर एक्सप्रेसनमा देखाउन मिल्छ, त्यसलाई हामीले के भनिन्छ, रेगुलर ल्याङ्ग्वेज भनेर भनिन्छ, राइट। र अरू जति पनि छ तिनीहरूलाई हामीले के भनिन्छ, नन रेगुलर भनेर भनिन्छ। अब यस्तो नन रेगुलर ल्याङ्ग्वेजहरू जुन छ यो नन रेगुलर नै हो भनेर हामीले प्रुभ गर्नको लागि युज गरिन्छ के त भन्दाखेरि pumping lemma. So pumping lemma is used to prove that the certain language is not regular. Okay, so यसले रेगुलर हुन्छ भनेर देखाउँदैन, यसले जस्ट रेगुलर हुँदैन भनेर देखाउँछ। सो यसमा हामीले के गरिन्छ भने एउटा नन रेगुलर ल्याङ्ग्वेज पठाइन्छ र यसले नन रेगुलर ल्याङ्ग्वेज हो भनेर प्रुभ गरेर दिन्छ हामीले। यसमा हामीले नेचुरल रेगुलर ल्याङ्ग्वेज चाहिँ हामीले पठाइदिँदैन कि है, रेगुलर ल्याङ्ग्वेज हो भनेर प्रुभ गर्न यसले मिल्दैन, यसले बस नन रेगुलर ल्याङ्ग्वेज हो भनेर मात्र देखाउन सक्छ यसले है। अब यसले कसरी देखाउँछ त? अब यसले देखाउनको लागि, यसबाट प्रुभ गर्नको लागि there are certain steps जुन चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ है। र त्यो स्टेपहरू चाहिँ अब वान बाई वान एकचोटि हेरौँ है। हेर्दाखेरि केही पनि बुझिन्न, मैले पनि केही बुझाएको छैन, र इक्जाम्पलमा हेरौँ बल्ल बुझिन्छ हामीले। सुरुमा म यत्तिकै बुझाइदिन्छु है। जस्तै हामीले एउटा सर्टेन ल्याङ्ग्वेज दिन्छ कि अभियसली है, र त्यसलाई हामीले रेगुलर होइन भनेर प्रुभ गर्नुपर्छ बेसिकली। अब के गर्छौँ भने सुरुमा चाहिँ त्यो रेगुलर हो भनेर हामी के गर्छौँ त, एजुम गर्छौँ र त्यसलाई हामी फल्स प्रुभ गर्छौँ के। अनि त्यसलाई फल्स प्रुभ गऱ्यौँ भने त रेगुलर होइन भन्ने यत्तिकै थाहा भयो नि त, होइन। जस्तै म क्युट छु भन्ने कुरा प्रुभ गर्न पऱ्यो अरे मैले, म एउटा एजुम्सन लिएर हिँड्छु म क्युट छैन भन्ने, र म क्युट छैन भन्ने स्टेटमेन्ट फल्स भयो भने त अभियसली I'm cute भन्ने थाहा भयो नि त, होइन। त्यस्तै कुरा कि। सो हामीले एउटा ल्याङ्ग्वेज दिन्छ, त्यसलाई हामी रेगुलर ल्याङ्ग्वेज भनेर मानिन्छ। ओके, त्यसपछि त्यो यदि रेगुलर ल्याङ्ग्वेज हो भने त्यसले सर्टेन कन्डिसनहरू फलो गर्नुपर्ने हुन्छ कि है। एउटा कुरा त हामीले त्यसबाट के गरिन्छ भने एउटा स्ट्रिङ लिन्छ है, एउटा के लिन्छ त, स्ट्रिङहरू लिन्छ र एउटा लेन्थ पनि लिन्छ। त्यो लेन्थलाई हामीले पम्पिङ लेन्थ भनेर भन्छौँ है। एकछिनमा बुझि नै हालिन्छ, अहिले केही पनि चिन्ता नगर तिमीहरू। पम्पिङ लेन्थ भनेर लिन्छ, यो अब जति लिँदा पनि भयो, 4 5 6 7 जति लिँदा पनि भयो कि। जस्तै हामीलाई एउटा रेगुलर ल्याङ्ग्वेज दिएको छ, कस्तो छ भने त्यो एक्सप्रेसन कस्तो छ भने एएन बिएन छ अरे भने, अब हामीले पम्पिङ लेन्थ चाहिँ अब 5 लियौँ भने यसको स्ट्रिङ चाहिँ के हुन्छ त, अब यहाँ एनको ठाउँमा 5 जान्छ कि, त्यही हो कुरा है। सो ए को 5 बी को 5 भन्नुको मतलब ए 5वटा हुनु पऱ्यो, त्यसपछि बी 5वटा हुनु पऱ्यो। सो पम्पिङ लेन्थ भनेको बेसिकली एउटा सर्टेन लेन्थ हो कि, 5 7 त्यसरी लिन्छ होइन। र त्यसबाट हामीले के बनिन्छ, त्यो एउटा स्ट्रिङ बनाइन्छ। ओके, यति कुरा बुझ्नु पऱ्यो है, नबुझे पनि अहिले एकछिनमा बुझिन्छ, ढुक्क बस। अब यो जुन स्ट्रिङ छ, यो स्ट्रिङलाई चाहिँ हामीले के गरिन्छ भने तिनवटा पार्टमा डिभाइड गरिन्छ। ओके, जसरी पनि डिभाइड गर्न मिल्यो है, यतिलाई एउटा भन्न मिल्यो, यतिलाई एउटा भन्न मिल्यो, यतिलाई एउटा भन्न मिल्यो है। अब यहाँ डिभाइड गर्दा पनि डिफ्रेन्ट सिनारीमा हामीले डिभाइड गर्न मिल्छ है। ओके, सो अब यो तिनवटा डिभाइड गरेको पार्टलाई चाहिँ हामीले एक्स वाइ जेड भनिन्छ। ओके, सो एक्स भयो, वाइ भयो, जेड भयो है। अब यो तिनवटा जुन छ नि, तिनवटा एक्स वाइ जेड, यो तिनवटाले यो तिनवटा कन्डिसन फलो गर्नुपर्ने हुन्छ कि, र यो तिनवटा मध्ये एउटा मात्र कन्डिसन फलो गरेन भने पनि त्यो हाम्रो रेगुलर ल्याङ्ग्वेज होइन भन्ने प्रुफ हुन्छ। अब कसरी के गरिन्छ सबै कुरा हेरौँ है। ल, यो तिनवटा कन्डिसन चाहिँ यसो हेर है, यो चाहिँ तिमीहरूले याद राख, तिमीहरूलाई कहिले what is pumping lemma भनेर सोध्दैला इक्जाममा, so you have to write everything, त्यही भएर यति कुरा चाहिँ याद राख। अब हामी प्रुफतिर लागिहालौँ है त। ल, अब यो इक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि I think it is important है त, देखि नै रहेको हुन्छु क्वेसनहरू। ल, सो यहाँ एउटा क्वेसन हेरौँ होइन, यसबाट हामी प्रुफ गरौँ है। ल, अलराइट, सो यसलाई हेरौँ है त। यसमा के भनेको छ त, एउटा ल्याङ्ग्वेज दिएको छ हामीलाई यो ल्याङ्ग्वेज यो रेगुलर होइन भनेर प्रुभ गर्नु भनेको छ। यो रेगुलर होइन है। मैले यो लेक्चरको फर्स्टमै यो इक्जाम्पल पनि दिएको थिएँ कि how this is not regular भनेर। यसको हामीले मेसिन बनाउनै मिल्दैन, यसलाई हामीले रेगुलर एक्सप्रेसनमा देखाउनै मिल्दैन कि है। अब यसलाई प्रुभ गरेर हेरौँ। ओके, सो हामी के गरौँ भने अब यो रेगुलर होइन भनेर प्रुभ गर्नु भनेको चाहिँ हामीले के भन्यो, सुरुमा चाहिँ यसको ठ्याक्क उल्टो कुरा एजुम गरिदिउँ, यानि कि यो रेगुलर हो भनेर एजुम गरिदिउँ। Okay, so assume A is regular. Okay, ल ए चाहिँ हाम्रो रेगुलर हो भनेर प्रुभ एजुम गरौँ। अब ए यदि रेगुलर हो भने there should be a pumping length, right? एउटा पम्पिङ लेन्थ हुनैपर्छ भन्यो हो नि त भर्खर। सो let suppose हाम्रो पी भनेको पम्पिङ लेन्थ हो अरे है, भनेपछि हाम्रो एस भनेको के हुनु पर्यो? ए को पावर पी बी को पावर पी हुनु पर्यो होइन? ओके, यही नै हुनु पर्यो नि त। अनि त्यसपछि हामीले के गरिन्छ त भन्दाखेरि यो जुन एस छ यसलाई अब हामीले खोलिन्छ र पीको एउटा सर्टेन भ्यालु लिन पर्यो। हामीले 5 6 7 जति लिए पनि हुन्छ। Let's take 5 है त, 5 लिउँ अहिले। सो let P बराबर 5 लियौँ भने यसको भ्यालु के हुन्छ भन त? 1 2 3 4 5, 1 2 3 4 5। बुझ्यो यो कुरा? ल यसपछि हामीले के गर्ने त भन्दाखेरि यसलाई तिनवटा पार्टमा डिभाइड गरिदिने। फर्स्ट पार्टलाई एक्स भन्ने, सेकेन्ड पार्टलाई वाइ भन्ने, थर्ड पार्टलाई जेड भन्ने। र यसमा जहिले पनि तिनवटा वे हुन्छ कि, नर्मल्ली चाहिँ हाम्रो दुई तिनवटा वे हुन्छ कि हामीले यो डिभाइड गर्ने। एउटा वेमा के गर्न सक्छौँ भने हामीले यो वाइ जुन छ नि, वाइलाई हामीले ए मात्र पनि राख्न मिल्छ है। वाइमा हामीले ए मात्र राख्ने, यानि कि फर्स्टवटा पार्ट मात्र राख्न मिल्छ, अनि बी जेडमा बी मात्र र हाम्रो यक्समा ए मात्र राख्न मिल्छ है। अर्को एउटा मेथड के हुन्छ भने हामीले यक्सको ठाउँमा सरी वाइलाई चाहिँ यहाँ हाम्रो स्ट्रिङ भइहाल्यो, वाइलाई चाहिँ हामीले ए र बी दुइटैको रूपमा हामीले लिन मिल्यो, अनि जेडलाई यतापट्टिको र एक्सलाई यतापट्टिको यसरी मात्र लिन पनि मिल्यो। र अब हेरे यहाँ हामीले ए मात्र लियो, राइट? यहाँ ओन्ली ए छ, यहाँ ए र बी दुइटै छ भने अब हामीले बी मात्र पनि त लिन मिल्छ, वाइलाई हामी बी मात्रै पनि लिन मिल्यो नि त होइन। सो त्यसरी पनि हामीले गर्न मिल्यो। सो अब थर्ड वे चाहिँ हाम्रो के हो त भन्दाखेरि बी मात्र लिने वाइलाई है। सो नर्मल्ली त्यहाँ तिनवटा नै वे हुन्छ कि हाम्रो एक्स वाइ जेड चुज गर्ने है, तिनवटा नै केस हुन्छ कि। सो यहाँ पनि त्यही भनेको छ, there are many ways we can divide S into X Y Z. सुरुमा चाहिँ एक्स चाहिँ एवाला पार्टमा मात्र भएको गर्न मिल्यो, त्यसपछि एक्स सरी एक्स होइन सरी why है, वाइ चाहिँ एवाला मात्र पार्टमा भएको हुनु पऱ्यो, त्यसपछि वाइ चाहिँ ए र बी दुइटैमा भएकोवाला हुनु पऱ्यो, त्यसपछि वाइ बीमा मात्र भएकोवाला हुनु पऱ्यो, राइट? सो यो हाम्रो तिनवटा केस हो। योलाई म फर्स्ट केस मानिदिन्छु, यहाँ हाम्रो एमा मात्र छ, यो हाम्रो सेकेन्ड केस हो, let suppose यहाँ हाम्रो ए र बी दुइटैमा छ, यो हाम्रो थर्ड केस हो, let suppose यहाँ बीमा मात्र छ है। ओके, तिनवटा केस मैले। अब हाम्रो के पालो हो त भन्दाखेरि हाम्रो पालो भनेको यो कुरालाई हाम्रो प्रुभ गर्ने हो। यदि यो प्रुभ भयो भने त्यो रेगुलर हो, अदरवाइज रेगुलर होइन। हामीले प्रुभ गर्नु त रेगुलर होइन भनेर हो नि त। सो अभियसली त्यहाँ दिएको कुराहरू चाहिँ के हुन्छ भने हाम्रो रङ नै आउँछ कि। सो यहाँ नर्मल्ली यो तलतिरको स्टेटमेन्टहरू हामीले रङ प्रुभ गर्नै पर्दैन, किनभने यो जुन सुरुको स्टेटमेन्ट छ यो नै रङ प्रुभ भइदिन्छ सुरुमै जसरी पनि। अनि त्यो रङ प्रुभ भइसकेपछि त हाम्रो सकिहाल्यो नि त, तलतिर गर्नै पऱ्यो भने एउटा रङ प्रुभ भएपछि सकियो। सो हाम्रो हेर फर्स्टमा के भनेको छ भने एक्स वाइको पावर I र जेड चाहिँ जेड पनि यही ल्याङ्ग्वेजमा पर्छ भनेको छ कि है, सच that हाम्रो आईको भ्यालु चाहिँ के होस् त भन्दाखेरि जिरोसँग इक्वल र ठुलो होस् भनेको छ। जुनसुकै आईको भ्यालु राख्दा पनि, 1 राख्दा पनि, 2 राख्दा पनि, 3 राख्दा पनि यदि हामीले यो गऱ्यौँ भने त्यो जुन सर्टेन स्ट्रिङ आउँछ त्यो पनि आरमै पर्छ भनेर भनेको छ। अब यसमा हेरौँ हुन्छ कि हुँदैन है। Let's take, अब जति लिँदा पनि भयो आईलाई, नर्मल्ली मान्छेले 2 लिन्छन् होइन, किनभने सहिलो हुन्छ, 2 भएपछि धेरै रिपिट गर्नु पर्दैन। सो मैले पनि 2 नै लिँदै। Let's take I बराबर 2। सो आईलाई 2 लिउँ र के कन्डिसनलाई प्रुभ गरौँ त भन्दाखेरि X Y I Z belongs to A or not भनेर चाहिँ हामी चेक गरौँ। सो हामी केस नम्बर 1मा हेरौँ है। केस नम्बर 1मा हाम्रो के छ हेर त, केस नम्बर 1 फर्स्ट केस हो, राइट? यसमा हाम्रो के छ, एक्स बराबर ए छ, वाइ बराबर ट्रिपल ए छ, राइट? त्यसपछि जेड बराबर 5वटा बी छ होइन। अब यसमा के गरौँ भने एक्स वाइको पावर I जेडको भ्यालु निकालौँ। वाइको पावर I भनेको वाइको पावर 2 हो कि होइन? हो। सो एक्स वाइको पावर 2 जेड भयो।
भन्नुको मतलब एक्स लेख पहिला, त्यसपछि वाइलाई दुईचोटि लेख भन्न खोजेँ। अब बेसिकली वाइको पावर टू भनेको why into why होइन त, वाइ र वाइको कन्क्याटिनेसन हो। पहिला वाइलाई एकचोटि लेख, तिनवटा ए भयो, एकचोटि वाइ, त्यसपछि फेरि लेख भन्न खोजेँ। सो फेरि तिनवटा लेख, अर्को पटक वाइ, अगाडिको एक्स भइहाल्यो। र त्यसपछि हामीले जेड लेख्नु पऱ्यो, जेड भनेको हाम्रो पाँचवटा बी छ। अब यो ल्याङ्ग्वेजमा छ कि छैन हेर त। हाम्रो ल्याङ्ग्वेज हामीलाई के भनेको थियो? सुरुमा ए मात्र हुनु पऱ्यो, पछाडि बी मात्र हुनु पऱ्यो, ए र बीको सङ्ख्या इक्वल हुनु पऱ्यो भन्न खोज्यो। यहाँ दुइटै पी छ नि त, यहाँ पनि दुइटै एन छ नि त, जतिवटा ए त्यतिवटा बी हुनु पऱ्यो भन्न खोज्यो नि। यहाँ छ त हेर त, यहाँ 6 7 8वटा ए छ, पाँचवटा बी छ भनेपछि यो ल्याङ्ग्वेजमा पऱ्यो र परेन नि, परेन ल्याङ्ग्वेजमा। ओके, अब सेम कुरा हामी केस नम्बर टूलाई पनि हेरौँ है। यहीँ हाम्रो रङ प्रुफ भइसक्यो कि हाम्रो रेगुलर होइन भन्ने कुरा यहीँ प्रुफ भइसक्यो। तर पनि हामी अब टूलाई पनि हेरौँ है, केस नम्बर टूमा पनि हेरौँ हामी। सो टूमा यदि हेर्ने भने एक्स हाम्रो टूमा कति छ हेर त, एक्स चाहिँ तिनवटा ए छ, राइट? Why हाम्रो कति छ? दुईवटा ए दुईवटा बी छ। वाइ हाम्रो दुईवटा ए दुईवटा बी छ, त्यसपछि जेड हाम्रो तिनवटा बी छ क्यारे। सो यहाँ पनि सेम गरौँ, एक्स वाइको पावर टू जेडलाई हेरौँ। सो एक्स ल्यायो पहिला, वाइको पावर टू यानि कि एएबिबी एकचोटि, त्यसपछि एएबिबी दुईचोटि, अनि त्यसपछि जेड। अब यहाँ हेऱ्यो भने सुरुमा ए आउनु पऱ्यो, त्यसपछि बी आउनु पऱ्यो होइन? तर यहाँ त हेर त, सुरुमा ए आएको छ, बी आएको छ, बी पछि फेरि ए आएको छ, मिल्यो र मिलेन नि त, अभियसली मिलेन। सो हाम्रो के भएन त, यो ल्याङ्ग्वेजमा परेन है। अब केस नम्बर थ्रीलाई पनि हेरौँ, अभियसली त्यो पनि रङ प्रुफ हुन्छ है, कुनै पनि त्यसमा शङ्का छैन है त। के भनेको छ त यहाँ हामीले कसरी लिएको छौँ, पछाडिको तिनवटा बीलाई चाहिँ वाइ भनेको छौँ होइन। सो एक्स भनेको अगाडिको पाँचवटा ए, वाइ भनेको पछाडिको तिनवटा बी, त्यसपछि जेड भनेको दुईवटा बी। ल अब यही हो, यसलाई अब हामी गरौँ न है। एक्स वाइको पावर टू जेड गरौँ, कति आउँछ त भन्दा एक्स वाइको पावर टू बिबिबी बिबिबी अनि जेड भनेको फेरि बिबी भयो। यहाँ पनि हेऱ्यो भने तिमीहरूको यसको सङ्ख्या धेरै छ यसको भन्दा, दुइटै इक्वल नम्बर अफ छैन। सो यो पनि हाम्रो रेगुलर ल्याङ्ग्वेजमा परेन। भनेपछि अब हामीले के लेख्नु पऱ्यो त भन्दा अभियसली हाम्रो यो के छ भने यो बिलोङ टु ए चाहिँ भएन कुनै पनि केसमा। सो यसको मतलब चाहिँ हामीले यसलाई पम्प गर्न सकिएन भन्नु, के भन्नु मतलब मेसिनमा त हालियो तर यहाँबाट निकाल्न सकिएन। यदि यो रेगुलर ल्याङ्ग्वेज भएको भए निक्लिन्थ्यो, यो सबै कन्डिसन ट्रु हुन्थ्यो, राइट? तर यसले ट्रु गर्न सकेन भन्नुको मतलब यसलाई पम्प गर्न सकिएन भनेर लेख है, यसरी लेख न। So our assumption is wrong, हामीले गरेको एजम्सन रङ भयो, जसले गर्दा के प्रुभ भयो त भन्दाखेरि ल्याङ्ग्वेज चाहिँ रेगुलर होइन छ, नट हो, यहाँ not regular है, छुटेछ, not regular भनेर लेख्ने है त। ल अब यस्तै एउटा यहाँ इक्जाम्पल दिएको छ, अब यसलाई पनि गरौँ है त, एकचोटि फुरुफुरु हेरौँ है, खासै धेरै चाहिँ नहेरौँ, अलिअलि हेरौँ। यहाँ के भनेको छ त भन्दाखेरि एकचोटि हेरौँ त, अनि म तलतिर गरिदिन्छु। ए बराबर why why हुनु पर्यो भनेको छ है, वाइ अगाडि जे छ पछाडि पनि त्यही नै हुनु पर्यो भनेको छ। र वाइ चाहिँ के हो त भन्दाखेरि 0 र 1को ऊ भनेको छ, यहाँ क्लिन क्लोजर भनेको छ। सो 0 र 1बाट जति पनि स्ट्रिङहरू बन्छ नि त्यो वाइ हो, र अगाडि जे छ पछाडि पनि ठ्याक्कै त्यही रिपिट हुनु पऱ्यो कि। सो यदि वाइ चाहिँ हाम्रो 0 1 1 0 हो भने तिमीहरूको जुन ल्याङ्ग्वेज छ, ल्याङ्ग्वेज चाहिँ के हुनु पऱ्यो त why why हुनु पऱ्यो भनेको त 0 1 1 0 फेरि 0 1 1 0 रिपिट हुनु पऱ्यो ट्याक्कै जे छ त्यही है, यही भन्नु खोजेँ। ओके ल सबैलाई गरौँ है। के भनेको छ अरे ल्याङ्ग्वेज भनेको तिमीहरूको why why हुनु पऱ्यो सच that के भनेको छ त हामीलाई भन्दाखेरि वाइ भनेको 0 र 1को ऊ भनेको छ। अब यहाँ हेर है, यहाँ एउटा प्याटर्न हामीले लियौँ के जनरलाइज गर्नुको लागि, के कस्तो प्याटर्न लियौँ भने अब यहाँबाट 0 र 1 जे पनि झिक्न मिल्छ नि, राइट? हामीले के हेरौँ भने एउटा 0 र यनवटा 1 आउने एउटा स्ट्रिङलाई लियौँ एज इक्जाम्पलको लागि है। सो यस्तो हो भने त वाइ हाम्रो यो हो भने त हाम्रो अर्को वाइ पनि त सेम नै हुनु पऱ्यो, र हाम्रो why why यानि कि ल्याङ्ग्वेज त के हुनु पऱ्यो, स्ट्रिङ त के हुनु पऱ्यो त भन्दा 0 1को पावर एन, त्यसपछि फेरि 0 1को पावर एन हुनु पऱ्यो। अथवा यसलाई 0को पावर एन 1 1 लेख्न पनि मिल्यो, किनभने जस्तो खाले स्ट्रिङ पनि त भन्छ नि त 0 र 1 युज गरेर त। हामीले यहाँ बस जनरलाइजेसन मात्रै युज गरे हो कि, बस एउटा जनरल रुल मात्रै हेरे हो, सो that हामीलाई इजी होस् भनेर है। जे पनि लिन पायो। मैले अहिले यो लिइदिएँ, ल यो वाला लिइदिएँ। ओके, सो हाम्रो ले सपोज हामीले के गर्नु पर्यो त, यसलाई रेगुलर भनेर मान्न पर्यो। ओके, यतिसम्म ठिक छ। त्यसपछि पी पम्पिङ लेमा लिन पर्यो, ठिक छ। त्यसपछि यस भनेको हाम्रो के हुन्छ त, 0 1 को पावर पी, त्यसपछि फेरि 0 1 को पावर पी हुन्छ, ठिक छ। पम्पिङ लेमाको भ्यालु केही लिन पर्यो, let suppose मैले 7 लिइदिएँ ल, भनेपछि हाम्रो स्ट्रिङ के हुन्छ, 0 7वटा 1। ओके, 7वटै छ, 0 फेरि 7वटा 1, यो हाम्रो स्ट्रिङ भयो। अब यसलाई के गर्नु पर्यो, तिनवटा पार्टमा डिभाइड गर्नु पर्यो। डिभाइड गर्ने दुईवटा मेथड छ। यो हाम्रो फर्स्ट पार्ट हो, राइट, यो हाम्रो सेकेन्ड पार्ट हो, राइट। तिनवटा मेथड के हुने भयो त, वाइलाई हामीले फर्स्ट पार्टमा पनि राख्न मिल्यो, अघि एमा राखे जस्तो। वाइलाई हामीले सेकेन्ड पार्टमा मात्रै पनि राख्न मिल्यो, अघि बीमा राखे जस्तो, अथवा वाइलाई हामीले दुइटै पार्टमा पनि राख्न मिल्यो है। सो फर्स्ट केसलाई हेरौँ। फर्स्ट केसमा के गरौँ भने 1 2 1 2 3 4 5 6 7 0 1 2 3 4 5 6 7, फर्स्टवाला पार्टमा मात्र राखौँ है। यतिलाई एक्स मानिदिउँ, यतिलाई वाइ मानिदिउँ, यतिलाई जेड मानिदिउँ। ओके, ल अब सेकेन्ड केसमा हेरौँ। सेकेन्ड केसमा हामी के गरौँ त, वाइलाई फर्स्ट र सेकेन्ड दुइटै पार्टमा राखिदिउँ है। सो 0 1 1 2 3 4 5 6 7 0 1 2 3 4 5 6 7 भयो है। सो एक्स अब यति मानिदिएँ मैले, एक्स भयो, वाइ चाहिँ हाम्रो यति भयो ल, अनि हाम्रो यताको जेड भयो। यो सेकेन्ड केस भयो। यसमा हाम्रो वाइ के छ त, फर्स्ट पार्ट सेकेन्ड पार्ट दुइटैमा छ हेर त, यहाँदेखि यताको सेकेन्ड पार्ट हो, यहाँदेखि यताको फर्स्ट पार्ट हो नि, दुइटैमा छ नि यो है। अब त्यसपछि हामी सेकेन्डमा मात्र राखौँ है, 1 2 3 4 5 6 7 0 1 2 3 4 5 6 7। ओके, ल सो एक्स मैले यति मानिदिएँ ल, वाइ मैले यति मानिदिएँ, अनि जेड मैले यति मानिदिएँ ल। अब हामी के गरौँ त भन्दाखेरि एउटा कन्डिसनलाई प्रुभ गर्नु पर्यो, यानि कि एक्स वाइको पावर I Z पनि ल्याङ्ग्वेजमै पर्छ भनेर हामीले प्रुभ गर्ने हो। Let suppose I भनेको 2 हो अरे है। सो अब आई 2 हो भने फर्स्ट केसमा हेरौँ त हाम्रो के हुन्छ, वाइ भनेको के छ, 1 1 1 छ। सो सुरुमा हामीले लेख्नु पर्यो एक्स 0 1 1 1, त्यसपछि वाइ लेख्नु पर्यो, तर वाइको पावर त हाम्रो 2 हुने भयो नि त। सो 2 भइसकेपछि यो कुरालाई दुईचोटि रिपिट गर्नु पर्यो। सो 0 1 1 1, फेरि 1 1 1 1 भनेको वाइ, यसलाई फेरि दुईचोटि, फेरि 1 1 1 1 अनि जेड। ल सबै यो हेर त ल्याङ्ग्वेजमा छ कि छैन, यो छैन ल्याङ्ग्वेजमा, किनभने अगाडिको र पछाडिको पार्ट त एउटै हुनु पर्यो नि त। अगाडिको पार्ट हेरेर त एउटा 0, त्यसपछि 1 2 3 4 5 6 7 8 9 10 11वटा 1 छ, तर यहाँ एउटा 0 7वटा 1 छ, मिलेर अगाडिको र पछाडिको मिलेन नि। सो why why भएर भएन नि, भएन भने सकियो है। अब एमा हेरौँ, एमा पनि प्रुभ हुँदैन अभियसली होइन, यो सिम्पल कुरा हो, तर पनि लेखिदिउँ है त। एक्स भनेको 0 1 1 1 1 छ, वाइ भनेको के छ, 1 1 1 0 1 छ। फेरि यसलाई रिपिट गर्नु पऱ्यो किनभने वाइको पावर 2 छ। सो 1 1 1 0 1लाई फेरि रिपिट गर्नु पऱ्यो, अनि जेडलाई लेख्नु पऱ्यो। जेड भनेको 1 2 3 4 5 6वटा 1 छ है। सो यो पनि अभियसली ल्याङ्ग्वेजमा छैन है, किनभने यहाँ 3वटा 0 आइसक्यो। अब यो त प्याटर्नमै मिलेको छैन नि त, यत्तिकै पनि why why भन्ने त झन् कुरै भएन है। सो यो पनि हाम्रो भएन है। तर लास्टमा हेरौँ, लास्टमा पनि सेम नै हो। हाम्रो एक्स भनेको 1 2 3 4 5 6 7वटा 1, त्यसपछि वाइ भनेको 0 1 1 1 छ, यसलाई फेरि रिपिट गर्नु पऱ्यो 0 1 1 1, अनि त्यसपछि 1 1 1 1 गर्दाखेरि यो पनि हाम्रो ल्याङ्ग्वेजमा पर्दैन। सो अब यसरी ल्याङ्ग्वेजमा परेन भनेपछि it is not regular भनेर हामीले लिन मिल्यो है। ल एउटा प्याटर्न चाहिँ खोज्ने कि, एउटा सर्टेन फर्मुला जस्तो खोज्ने, त्यसमा पम्पिङ भ्यालु हाल्ने अनि त्यसपछि गर्ने है। ल सो या तिमीहरूले अरू क्वेसनहरू प्र्याक्टिस गर यसबाट। सो आजको लागि चाहिँ यति नै। ओके, ल सबैजनालाई बाई बाई।